नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशमा घटेका घटना परिघटना सत्य तथ्य खबर लिएर आउने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। अब पनि ढिला नगरी सुनौ। जिबी राई संलग्न नेचर हब्बे भएको लाइसेन्स नवीकरण कुमार रप्तेलले कारागारबाटै उठाए निर्णय। जिबी राई 3 कम्पनीमा के छ त अपडेट, आउनुहोस् यसबारे चर्चा गरौँ। सहकारी ठगीको आरोप लागेका जितेन्द्र बहादुर राई उपनाम जिबी राई लामो समयदेखि फरार छन्। उनलाई प्रहरी प्रशासनले व्यापक रूपमा खोजी गरिरहे तापनि भेटाउन सकेको छैन। राईमाथि मुद्दा लागेसँगै उनले खोलेका विभिन्न कम्पनीहरू अहिले ठप्प अवस्थामा छन्। सरकारले ती कम्पनीको कारोबार र खाता रोक्का गरेको छ। तर त्यही बीचमा राई समूहको नेचर हब्स नामक कम्पनीको लाइसेन्स नवीकरण भएको पाइएको छ। गत असारमै नेचर हब्सले प्रत्यक्ष बिक्री गर्न पाउने गरी लाइसेन्स नवीकरण गरेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले आफूलाई कतैबाट पनि नेचर हब्सको कारोबार रोक्का नभएको लिखित जानकारी नजनाएको अनुमति पत्र नवीकरण गराइएको जानकारी आएको छ। विभागका एक अधिकृतले कानुन सबै प्रक्रिया पुर्याएर नवीकरण गरिएको बताइएको छ। तर कुनै सञ्चालन फरार र कुनै जेलमा रहेको बेला कसरी गर्नुभयो नवीकरण भन्ने प्रश्नमा ती अधिकारीले कारागार सम्बन्धी ऐनलाई देखाए। ऐनले कुनै सञ्चालक कारागारमा भएको अवस्थामा सम्बन्धित कारागारको अनुमति लिएर सञ्चालनको बैठक बस्न पाउने व्यवस्था गरेको छ। सोही अनुसार उहाँहरू कारागारमै गएर सञ्चालकबाट निर्णय गराएर ल्याएदेखि नै ती अधिकारीले भनेका छन्। तर प्रत्यक्ष बिक्री वितरणका लागि खोलिएका कम्पनीहरूको नवीकरण प्रत्येक दुई दुई वर्षमा हुने व्यवस्था छ। तर नेचर हब्सले नवीकरण पाएसँगै विभिन्न गतिविधिहरू अघि बढाएको सामाजिक सञ्जालका पोस्टहरूबाट देख्न सकिन्छ। कम्पनीले भर्खरै मात्र आफ्नो पाँचौं वार्षिक उत्सव पनि मनाएको छ। यस अवसरमा कर्मचारीहरूका लागि 2 दिने वर्कसप पनि समेत सञ्चालन गरेको थियो। यता कम्पनी रजिस्ट्रार कार्यालय अनुसार नेचर हब्स प्रणालीले अघिल्लो आर्थिक वर्ष 2079-80 देखि विवरण बुझाएको छैन। कुनै पनि दर्ता भएका कम्पनीहरूले हरेक आर्थिक वर्ष सकिएको 30 दिनभित्र सम्पूर्ण काम गरिसक्नुपर्ने संविधानमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैगरी अर्को खबर रहेको छ, निकै महत्त्वपूर्ण खबर। उपसभामुख विरुद्ध 2/3 जुटाउने कसरतमा काङ्ग्रेस र एमाले। आउनुहोस् अब यसबारे चर्चा गरौँ। काठमाडौँ सांसदलाई भदौ 30 भित्र काठमाडौँ आइसक्न र असोज 30 सम्म राजधानी बाहिर नजान हिप लागू गरिएको छ। सत्तारूढ काङ्ग्रेस र एमाले 2/3 सांसदको मत सुनिश्चित गरे मात्र उपसभामुख इन्दिरा राणालाई हटाउने प्रक्रिया अघि बढाउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुधबार नै उपसभामुख विरुद्ध पदीय अनुकूलताको आचरण नभएको प्रस्ताव दर्ता गर्ने तयारी अघि बढाएका थिए। तर दुईटै अनिश्चित र काङ्ग्रेसमा आन्तरिक मतभेद देखिएपछि तत्कालका लागि प्रक्रिया रोकिएको हो। सत्तारूढ गठबन्धनमा काङ्ग्रेस 88, एमाले 77, सभामुख र निलम्बन टोपबहादुर रायमाझी बाहेक जसपा 7, लोसपा नागरिक उन्मुक्ति पार्टी 4-4 र स्वतन्त्र 1 गरी 181 मत पुग्छ। दुई तिहाईका लागि आवश्यक 183 मतमध्ये 2 मत अपुग हुने भएकाले ओली र देउवा मधेस प्रदेश सरकारलाई सहकार्य गरेर जनता र सरकारलाई समर्थन जनाउने उपेन्द्र यादव नेतृत्व जसपा नेपाललाई फकाउने कसरतमा छन्। जनमतका अध्यक्ष सीके राउतको फोन संवाद र सत्तारूढ दलबीच सोमबार भएको बैठकमा सहभागी मुख्य सचेतक अब्दुल खानको सकारात्मक कुराकानीबाट प्रधानमन्त्री ओली र देउवा बुधबार नै प्रस्ताव दर्ताको तयारीमा लागेका थिए। बुधबार बिहान 11 बजेसम्म काङ्ग्रेस र एमाले नेताहरूबीच प्रस्ताव दर्तामा जुट्ने गरी संवाद चलिरहेको थियो। तर पदाधिकारीको बैठकमा नेता शेखर कोइराला पक्षले फरक धारणा राखेपछि काङ्ग्रेस सभापति देउवा निर्णयमा पुग्न सकेका छैनन्। सभामुख राणालाई राजीनामाका लागि आग्रह गर्ने र उनलाई हटाउने विषयमा पार्टीका सबै सांसदको हस्ताक्षर जुटाउन संसदीय दलको बैठक राख्ने निर्णय गरेर पदाधिकारीहरू बैठक टुङ्गियो।
शेखर समूहका कतिपय सांसदले हस्ताक्षर गर्नु भएको छैन। काङ्ग्रेस संस्थापक पक्षका एक पदाधिकारीले भने तत्काल उपसभामुखलाई राजीनामा दिन आग्रह गर्ने र प्रक्रियाका विषयमा संसदीय दलको बैठकबाट मात्र निर्णय लिने भइएको जानकारी दिएका छन्। लगतै बसेको संसदीय बैठकमा काङ्ग्रेस सांसदहरूले राणालाई राजीनामा दिन आग्रह गरेका थिए। कोइराला भने पदाधिकारी बैठकमा सहभागी नभई आँखाको शल्यक्रिया गर्न सिङ्गापुर गएका छन्। उनी असोज 6 मा फर्कनेछन्। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले तत्कालको प्राथमिकता र प्रक्रियाका विषयमा काङ्ग्रेसभित्र फरक धारका आएकोले अस्वीकार गर्न बाध्य भएको बताएका छन्। बालुवाटारमा पाकेको खिचडी र बुढानीलकण्ठमा च्यासलमा पस्ने कुरा प्रक्रिया समेत नभए शर्माले भने उपसभामुखका विषय पक्कै पनि गम्भीर छ, तर मुख्य दलहरूबीच तत्कालको प्राथमिकता के हो? सहकारी ठगीको सन्दर्भमा संसदीय छानबिन समितिले ल्याउने प्रक्रिया प्रतिवेदन मुलुकको ध्यान गराइएको बेला प्राथमिकता र प्रक्रियाका विषयमा काङ्ग्रेस र एमाले गम्भीर हेक्का राख्न सक्नुपर्दछ। काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले सबै परिस्थिति हेरेर काङ्ग्रेसले उपसभामुखलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको बताएका छन्। उनले राजीनामा नदिए बैठक बसेरै प्रक्रियाबारे निर्णय लिने बताए। प्रक्रिया जुनसुकै बेला अघि बढ्न सक्ने हुँदा काङ्ग्रेसले असोज 3 सम्म आफ्ना सांसदहरूलाई राजधानी बाहिर नजान हिप जारी नै गरेको छ। यति बेला काङ्ग्रेसका 5 सांसद देशबाहिर र 11 सांसद राजधानी बाहिर छन्। भदौ 30 भित्र सबैलाई काठमाडौँ आइसक्न खबर समेत गरिएको छ। आर्थिक मन्दी लगायतका कारणले मकवानपुरमा आर्थिक वर्ष 2080-81 मा 604वटा उद्योग बन्द भएका छन्। मकवानपुर उद्योग तथा वाणिज्य कार्यालयका अनुसार अब 2080-81 मा उद्योगतर्फ 238 र वाणिज्यतर्फका 336 उद्योगले लगत कट्टा गरेका छन्। अब 2069-70 मा मकवानपुरमा उद्योग र वाणिज्यका 238वटा उद्योगहरू लगत कट्टा गरिएको थियो। आर्थिक मन्दी, बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लगानी नहुनु, पुँजीको अभाव लगायतको कारणले उद्योगहरूको लगत कट्टा भएको कार्यालयमा प्रमुख रामप्रसाद भूषालले बताएका छन्। मकवानपुर आव 2080-81 मा नयाँ उद्योग र वाणिज्यतर्फको व्यवसायी दर्ता घटेको छ। सो आवमा उद्योगतर्फ 366, वाणिज्यतर्फ 335 गरी 781 जना नयाँ उद्योग दर्ता भएको कार्यालयका प्रमुख भूषालले बताएका छन्। अब 79-80 मा उद्योगतर्फ 579 र वाणिज्यतर्फ 430 गरी 1900 व्यापारी दर्ताहरूले दर्ता गराएका छन्। अब 2080-81 मा उद्योगतर्फ 46 र उद्योग नामाकरणतर्फ 24वटा ठाउँमा नामसारी गरिएको छ।